स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्ताक्षौ अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ नमोऽस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
कुनै पनि कार्यक्रमलाई सुरु गर्नु पहिला कार्यक्रमलाई निर्विघ्नतापूर्वक सम्पन्न होस् भन्नका लागि कार्याध्यक्षको एउटा सभाको सभाध्यक्षको आवश्यकता पर्ने हुन्छ। आजको यस कार्यक्रमको सभाध्यक्षता गरिदिनु हुन आदरणीय गुरु श्री राम बाबाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया करकल ध्वनिका साथ गुरु राम बाबाज्यूलाई स्वागत गरिदिनुहोला। हामी सबैजना पहिला नै बसिरहेकै छौँ। हाम्रा सबै कार्यक्रमहरू प्राय जस्तो आसन र भाषणमा सीमित भइरहेका हुन्छन् र यो आसन र भाषणभन्दा केही माथि उठेर देश, धर्म, संस्कृति संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि केही गर्नुपर्छ भनेर हामी बार बार आवाज त उठाउँछौँ, तर अन्तमा गएर हामी अल्मलिन्छौँ त्यही आसन र भाषणमा। त्यसैले आज हामी हाम्रा सदा झैँ भइरहेका कार्यक्रमहरू जस्तो कार्यक्रम गर्ने छैनौँ। हामी केही अलग तरिकाले प्रस्तुत गर्नेछौँ। किन हामी सबैजना भेला भएर एउटै आवाजमा हाम्रो धर्म संस्कार संस्कृति संरक्षणका लागि आवाज बुलन्द नगर्ने भनेर उहाँलाई अनुरोध गर्दा उहाँले सहर्ष स्वीकार गरेर आजको यो भव्य कार्यक्रम उहाँले नै यो संयोजन गर्नुभएको छ। सर्वप्रथम आदरणीय गुरुमा शत शत नमन गर्दै म आजको हाम्रो कार्यक्रम कार्यपत्रको रूपमा तयार गर्ने समय पनि थिएन र हामी यो आसन ग्रहण र भाषण गर्ने हाम्रो पहिलादेखि चलिरहेको सिस्टमभन्दा केही बाहिर जाउँ भन्ने पनि चाहन्थ्यौँ। त्यसैले अहिले यहाँ हामी उपस्थित भए पछाडि नै छलफल गरेर धेरै समय लाग्नुभन्दा अलिकति केही कुरा लेखेर बताइदिनुहोस् हाम्रो आजको कार्यक्रमको बारेमा, अनि त्यस पछाडि हामी छलफल गरौँ भनेर गुरुले भन्नुभएकोले उहाँको आज्ञा अनुसार मैले, हुन त मसँग त्यत्रो धेरै ज्ञानका आउनु, यता धेरै गुरु विद्वत वर्गहरूको अगाडि म त सामान्य मान्छे, भनिन्छ धर्म अथवा हाम्रो संस्कार जान्ने मान्छे र मान्ने मान्छे हुन्छन् रे दुई थरीका। म त मान्ने मान्छे मात्रै हुँ, जान्ने गुरु विद्वत वर्गहरू यहाँ धेरै उपस्थित हुनुभएको छ। म त धर्मलाई मान्दछु मात्रै, संस्कार संस्कृतिलाई मान्दछु मात्रै, यसको बारेमा गहिरिएर न मैले अध्ययन गरेको छु न म यसको बारेमा पूर्ण रूपमा जान्दछु। म यसको विज्ञ होइन, तथापि म समयलाई धेरै नष्ट नगरौँ भन्ने हिसाबले मैले केही कुरा लेखेको छु। म यहाँहरूलाई पढेर सुनाउँछु, कृपया धैर्यतापूर्वक सुनिदिनुहोला र यो सुने पछाडि हजुरहरूले यसप्रति हजुरहरू प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुँदैन त्यो प्रतिबद्धता जाहेर गरिदिनुहोला। र आगामी दिनमा हामी सम्पूर्ण सङ्घ संस्थाका व्यक्तिहरू आफ्ना कार्यक्षेत्र नीतिगत जुन हाम्रा आफ्ना कार्य गरिरहनु भएका छ ती यथावत गरिरहनु होला, तर त्यसको प्रतिनिधित्व गरेर हामी एक ठाउँमा सबै सङ्घ संस्थाका एक एकजना प्रतिनिधि भेला भएर हाम्रा देश, धर्म, संस्कार, संस्कृति विरुद्ध जति कुकृत्यहरू भइरहेका छन् त्यसका विरुद्धमा चाहिँ एक ठाउँमा भेला भएर आवाज बुलन्द गरौँ, प्रतिकार गरौँ भन्ने हाम्रो उद्देश्य हो। म अब पढ्न सुरु गर्छु है त। 2080 साल श्रावण महिनाको 20 गते शनिबारका दिन कोटेश्वर महादेव मन्दिर समीपको महादेव बैंकेटको सभा हलमा लामो समयदेखि मौलिक धर्म संस्कार संस्कृतिको संरक्षण, सम्वर्धन तथा जनजागरण गराउँदै आएको हिन्दू जागरण नेपालको संयोजनमा आजका अध्यक्ष राम बाबाज्यूको अध्यक्षतामा सम्पूर्ण ओमकार परिवार वैदिक सनातन सभ्यतामा श्रद्धा, आस्था र विश्वास राख्ने 30 भन्दा बढी धार्मिक संस्थाहरूको सहभागिता रहेको बृहत एवं ऐतिहासिक धार्मिक कार्यगत एकता सम्मेलन मानव सभ्यताको पूर्वार्धमा आर्जित शाश्वत ज्ञानका द्रष्टा, प्रयोक्ता, ऋषिमुनिहरूद्वारा प्रतिपादित उपदेश, निर्देश र सर्वोत्तम उपयोगी पद्धति हाम्रो सनातन संस्कृति हो। हाम्रो मौलिक धर्म, संस्कार, संस्कृति, सभ्यता, सम्पदा, मूल्य, मान्यता र परम्परा विरोधी गतिविधिहरू श्री 5 बडा महाराज पृथ्वीनारायण शाहज्यूको समयदेखि नै निरन्तर भइरहेका छन्। सुनियोजित तरिकाले जातीय र धार्मिक दङ्गा भड्काइँदैछ, साम्प्रदायिक लडाईँ लडाइँदैछ। हाम्रा प्राचीनता, गहनता, दिव्यता, शास्त्रीयतालाई तहस नहस पार्ने कुकृत्य हुँदैछ। त्यसैले हाम्रो मौलिक धर्म, संस्कार, संस्कृति संरक्षण, सम्वर्धन तथा प्रवर्धन गर्नका लागि आचरणमा निष्ठा भएका, विचारमा सत्यता एवं समानता भएका, ईश्वरमा आस्था र विश्वास राख्ने, परधर्मबाट विमुख, राष्ट्रभक्त, कर्तव्यपरायण, माटोसँग प्रत्यक्ष जोडिएका, माटोको महत्त्व बुझ्ने र माटोको सम्मान गर्न सक्ने नेपाली मन, नेपालीपन र नेपाली जीवनशैलीमा गर्व गर्ने साँच्चीकैका नेपालीहरू एकाकार हुन आवश्यक भएकोले तपसिलमा उल्लेखित धार्मिक संस्थाका प्रतिनिधिहरू, अभियानका प्रतिनिधिहरू तथा देश, धर्म, संस्कृति, सभ्यता, सम्पदा प्रेमी युवाहरू जो सङ्गठित हुन सक्नु भएको छैन तर देश, धर्म, संस्कृति संरक्षण गर्न खोज्दै हुनुहुन्छ अथवा यथायोग्य केही न केही गरिरहनु भएको छ, उहाँहरूलाई समेत समेटेर धर्मरक्षक, धर्मपालक, धर्मधारकको रूपमा स्वयंलाई समर्पित गरी हाम्रो गौरवमय वैदिक सनातन पद्धति एवं ऋषि परम्पराको पुनः जागरण, अध्यात्म एवं स्वधर्मको म परिभाषा गर्दैछु। आफ्ना पुर्खाहरूले मानिआएको धर्म परम्परा प्रचलन, यहाँ कुनै जात जाति लिङ्ग भाषाको कुरा छैन। जसले आफ्ना पुर्खाहरूले जे गर्नुभएको छ त्यसैलाई मानेको स्वधर्म भनिएको हो। स्वधर्महरूले प्रति आकर्षित गराउनका लागि वैदिक सनातन सभ्यतालाई पुनर्जीवित एवं पुनः प्रतिष्ठित गराउन, गुम्नै लगेको हाम्रा पुर्खाको गौरवलाई जोगाउन विभिन्न प्रकारका पन्थ, सम्प्रदाय तथा परम्परामा देखिएका विभेद, विकृति, विचलन, ढोङ, आडम्बर इत्यादिलाई समूल नष्ट गर्नका लागि, विधर्महरूका चालखेल निष्क्रिय पार्नका लागि हामी सबै सङ्गठित बनौँ। निर्भीक भएर जीवन सापेक्ष सत्सङ्ग, शास्त्र अध्ययन, चिन्तन, मनन, साधना स्वयं गरौँ र अरूलाई पनि गराउँ। धेरै ढिलो भइसकेको छ। त्यसैले अध्यात्म क्रान्ति पहिला आफैसँग, आफ्नासँग, पराईसँग र सबै सबैसँग गर्नु छ। सत्कर्म गर्दा, पुण्य कर्म गर्दा मान अपमानको प्रवाह नगरी सिद्धान्तको साकार रूप दिनका लागि हामी भित्र रचनात्मक, सृजनात्मक, सकारात्मक दृष्टिकोण एवं बहुआयामिक गतिविधि ल्याउन जरुरी छ। मानव उत्थान एवं उद्धारका लागि दार्शनिक, महाज्ञानी, लेखक, वक्ता, शास्त्रका मर्मज्ञ, भाष्यकार, प्रबुद्ध व्यक्तित्वहरू, न्यायका मर्मज्ञहरू सान्निध्यमा रहेर अक्षरबाट अर्थको यात्रा, स्थूलबाट सूक्ष्मको यात्रातर्फ यात्रामा सहभागी बनौँ। कुतर्कमा समय नष्ट नगरौँ। ज्ञानको, मानको, धनको, पदको अभिमान, अहंकार र आडम्बर त्यागेर धर्म, संस्कार, संस्कृतिको गहिराईमा डुब्ने प्रण गरौँ। स्वयंलाई सुधारौँ, स्वयंलाई बदलौँ, स्वयंको निर्माण गरौँ। हाम्रो बाहिरी आवरणलाई महँगा वस्त्र, आभूषण, श्रृङ्गारले सजाउँछौँ, तर हामी भित्र कति फोहोर छ, कति दुर्गन्ध छ, त्यसको हेक्का राख्न बिर्सन्छौँ। गुणै गुणले युक्त हामी मध्ये कोही पनि छैनौँ। हुँदो हो त सत्व, रज, तम त्रिगुण हुने नै थिएनन्। हामी भित्र अनेकौं दुर्गुण, अवगुण, खराबीहरू छन्। त्यसैले हामी भित्रका विषाक्त भावना र विकारलाई पखालेर स्वच्छ र निर्मल बनाऊ। हाम्रा दृष्टि दोषहरूलाई हटाएर उदार एवं व्यापक दृष्टिकोण राखौँ। धर्मलाई धारण गर्ने हो। त्यसैले रूढिवादी, मानव हित विपरीत अधार्मिक क्रियाकलापमा आफू पनि संलग्न नहौँ र कहीँ कतै यस्ता गतिविधि गरेको पाइएमा त्यसको विरुद्धमा एकजुट बनेर पहिला सम्झाउँ, बुझाउँ, नमानेमा प्रतिकार गरौँ। जीवन दर्शन भन्दा पनि जीवन सापेक्ष चिन्तन गरौँ। पारलौकिक स्वर्गको कामना भन्दा पनि वास्तविक जीवनलाई स्वर्ग बनाउने सत्प्रयास गरौँ। व्यक्तित्व निर्माण, सुसंस्कार निर्माण, जीवन जिउने कला आफू सिकाउँ र अरूलाई पनि सिकाउँ। ममता, त्याग, तपस्या, बलिदान परिवार, समाज, राष्ट्र तथा सम्पूर्ण प्राणीप्रतिको।
कर्तव्य, दायित्व, जिम्मेवारी, नैतिक एवं मानवीय मूल्य मान्यता प्रतिस्थापन सम्बन्धी छलफल गरौँ, प्रशिक्षण गरौँ। हामीले हाम्रो बहुमूल्य विरासतको महत्व बुझ्न र बुझाउन नसकेकाले नै निर्णायक रूपमा राजनैतिक, आध्यात्मिक, सामाजिक क्रान्ति गर्न सकिरहेका छैनौँ। त्यसैले हामी सबै मिलेर तत्त्व ज्ञानका साथमा विकृतिको पहिचान र उन्मूलनको अभियान चलाऔँ। तत्त्वबोध भएर धर्म परिवर्तन गर्नु जो कोही व्यक्तिको मौलिक अधिकार हो, तर प्रभाव, अभाव, दबाव, बाध्यता, विवशता, गरिबीको फाइदा लुटेर धर्म परिवर्तन गराउनु कानुनन तथा धार्मिक अपराध हो। यस्ता अपराध भरसक हुन नदिउँ, भइहालेमा हामी सबै मिलेर प्रतिकार गरौँ। आसुरी शक्ति बढेको छ, दैवी शक्ति तेज हिँड्छ। अधर्मको अस्तित्व टिकाइरहन आसुरी शक्तिको दमन कसरी गर्ने बृहत छलफल गरौँ। दूरदृष्टि स्वच्छ सृष्टि भन्छन्, त्यसैले खण्ड खण्ड अखण्ड दुष्चक्र रोक्न एकजुट बनौँ। धर्मले भन्छ सर्वहितका लागि स्वहित त्याग गर्नुपर्छ। दुष्प्रवृत्ति, कुरीति र दुष्कृत्यबाट हुने महाविनाशलाई रोक्न, दमन गर्न हामी सबै मिलेर शङ्खनाद गरौँ। मर्यादाको रक्षार्थ उठ्ने हुङ्कार नै धर्म हो। सत्य एवं सुन्दरताका लागि बाँच्ने तथा मर्ने साहस हो धर्म। नैतिक, चारित्रिक, राजनैतिक, न्यायिक, प्रशासनिक तथा सामाजिक पतन निवारणका लागि गरिने युद्धको उद्घोष हो धर्म। सेवाको सजल समवेदना तथा पीडा निवारण गर्न स्फुरित महासंकल्प हो धर्म। तप, तितिक्षा, कष्ट, सहिष्णुता एवं सबै प्रकारका दुःख कष्टबाट छुटाउने साधना हो धर्म। अत आफू मात्र जान्ने, आफूलाई मात्र महान ठान्ने, शुद्ध ठान्ने, सर्वश्रेष्ठ ठान्ने, तर अरूलाई चाहिँ भुसुना ठान्ने बानी हामी मध्ये कसैमा छ भने यही विसर्जन गरौँ। हामीले हाम्रा पूर्वजले मानिआएका र चलाएका धर्म संस्कार संस्कृति प्रचलनलाई छोड्यौँ। अशिक्षा, आर्थिक अभाव, बेरोजगारी समस्या आफ्नाबाट नै विभेद र दबावमा परेका छन्। आफ्नाहरू हाम्रा शास्त्रहरू भट्ट्याउने मात्र गर्यौँ, कर्मकाण्डलाई व्यवसायीकरण गर्यौँ, लालचमा फस्यौँ, समय अनुसार चल्न सकेनौँ। हाम्रा शास्त्र सबैले बुझ्न सक्ने सरल भाषामा छैनन्। अर्काको आलोचना मात्र गर्छौँ, अरूमा खोट देख्छौँ, तर स्वयंलाई हेर्दैनौँ। ससाना कुरामा मनमुटाव गर्छौँ। हाम्रो धर्म संस्कृतिमा धब्बा लगाउनेहरू, कलङ्कित पार्नेहरूलाई दण्ड दिने साहस गर्दैनौँ। जातीय विभेद, धार्मिक विभेद, अन्याय हटाउन सकेनौँ, विकृति हटाउन सकेनौँ। हाम्रो धर्म संस्कृतिको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्न सकेनौँ। कमजोरी हामीमा नै छ, त्यसको फाइदा विधर्मीहरूले उठाउँदैछन्। हिजो जे जे गर्यौँ ती सबैलाई छोडौँ, के के प्राप्त गर्यौँ ती सबै बिर्सौँ। हिजोको समाचार पत्रको महत्व हुँदैन, आजको नयाँ ताजा समाचार पत्र सबैले पढ्छन्। हामी भाइ भाइ एक आपसमा लड्न, भिड्न, दोषारोपण गर्न, खुट्टा तान्न छोडौँ। सबैसँग प्रेम गरौँ। प्रेम स्वच्छ सजल जल झैँ घुलमिल हुन्छ, सबैसँग घुलनशील हुन्छ। घृणा दावानल अग्नि जस्तै फैलिन्छ। त्यसैले कसैप्रति घृणाको भाव नराखौँ। को आदिवासी, को मूलवासी, को जनजाति, को हिमाली, को पहाडी, को तराई, को हिन्दू, को बौद्ध, को किराँती, को प्रकृति पूजक, को राष्ट्रवादी, को राजावादी, को झापाली, को पाल्पाली, को स्याङ्जाली इत्यादि सबै कित्ताहरूलाई पर फालेर हामी कित्ता मिलान, प्लट मिलानतर्फ लागौँ। म यही कित्ता काट र प्लट मिलान गर्ने क्षेत्रको सर्वेयर आज म मेरो आफ्नो कार्यक्षेत्रलाई छोडेर समाजभित्रका विकृति, विसङ्गति र विचलनको कित्ता काट गर्न अनि प्लट मिलान गर्नका लागि यहाँहरू समक्ष एकदम साहसका साथ अगाडि उभिएकी छु। कृपया यहाँहरू सबै मिलेर हाम्रो धर्म संस्कार संस्कृति संरक्षणका लागि प्रतिबद्धता जनाउनुहोला। तसर्थ सम्पूर्ण धर्म संस्कार संस्कृति प्रेमी व्यक्तित्वहरू तथा नेपाली मौलिक धर्म संस्कृति संरक्षण, सम्वर्धन, प्रवर्धनमा लामो समयदेखि लागिरहनुभएका सम्पूर्ण धार्मिक संघ संस्थाका नेतृत्व भूमिकामा रहनुभएका या प्रतिनिधिहरूले आफ्नो संस्थाका नीति नियमहरू अनुरूप आफ्नो गरिआएको कार्यहरू निरन्तर गरिरहनुहोला र साथमा सम्पूर्ण धार्मिक संस्थाका प्रतिनिधिहरू एक ठाउँमा भेला भएर देश, धर्म, संस्कृति विरुद्धको लागि तपसिल बमोजिम संघ संस्थाहरू, धार्मिक व्यक्तित्वहरूको उपस्थितिमा आज हामी एउटा यस्तो सशक्त समूह बनाउँदैछौँ। यहाँहरूको साथ समर्थन रहेमा जसले हाम्रो आराध्य देव राष्ट्रदेव पशुपतिनाथको अगाडि हाम्रा सनातनदेखि चलिआएका हाम्रा संस्कार संस्कृतिका विरुद्ध विधर्मीहरूले वितण्डा मचाइरहेको टेलिभिजनको पर्दामा या मोबाइलको स्क्रिनमा हेरेर बस्नुको सट्टा अन the spot गएर हामी एक्सन लिन्छौँ। त्यस्तो कमिटीको हामी अपेक्षा गर्छौँ, त्यस्तो समूहको हामी अपेक्षा गर्छौँ।